आईपीओ जारी गर्ने नाममा सर्वसाधारणलाई ठगी गर्ने प्रवृत्तिको अन्त्य हुने भएको छ। नेपाल धितोपत्र बोर्डले आईपीओ जारी सम्बन्धी निर्देशिका संशोधनको प्रक्रिया अगाडि बढाई निकै कडा व्यवस्था कार्यान्वयनमा ल्याउने तयारी गरिरहेको हो। धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकाको संशोधनको प्रक्रियालाई अगाडि बढाउने तयारी थालेको छ। यो क्रममा बोर्डले वित्तीय रूपमा जस्तोसुकै कमजोर कम्पनीले पनि आईपीओ जारी गर्ने गरी बढेको विकृति अन्त्यका लागि कडा व्यवस्थाहरू संशोधनमा प्रस्ताव गरेको छ। बोर्ड स्थित उच्च स्रोतका अनुसार आईपीओ निष्कासन गर्ने चाहने कम्पनीहरूको पछिल्लो एउटा आर्थिक वर्षको सञ्चालन आम्दानी चुक्ता पुँजीभन्दा बढी हुनुपर्ने प्रस्ताव गरिएको छ। एउटा आर्थिक वर्षको सञ्चालन आम्दानी सो कम्पनीको चुक्ता पुँजीभन्दा कम भएमा त्यस्तालाई आईपीओ निष्कासनको स्वीकृति दिइने छैन। पछिल्लो समय आईपीओ निष्कासनको प्रस्ताव अगाडि बढाएका वा आफ्नो वार्षिक साधारण सभाको एजेन्डामा साधारण सेयरको जारीको विषय समावेश गरेका कम्पनीहरूले पनि प्री आईपीओको नाममा संस्थापक सेयर प्रिमियममा बिक्री गरिरहेका छन्। संस्थापक सेयरमा अहिले लगानी गर्दा आईपीओ जारीपछि दोस्रो बजारमा कारोबार सुरु भई केही वर्षमै आफ्नो लगानी दोब्बर तेब्बरसम्म हुन्छ भन्दै ठूलो लगानी त्यसतर्फ गएको धितोपत्र बोर्डको निष्कर्ष छ। प्री आईपीओको नाममा संस्थापक सेयरको कारोबार बढ्नुलाई पछिल्लो समय दोस्रो बजार सुस्ताउनुको एउटा कारण बोर्डले मानेको छ। एक आर्थिक वर्षको सञ्चालन आम्दानी चुक्ता पुँजीभन्दा बढी हुनुपर्ने व्यवस्थाले प्री आईपीओको नाममा फस्टाएका यस्ता असुली धन्दा पनि अन्त्य गर्ने विश्वास गरिएको छ। आईपीओको नाममा बढेको बिक्री समेत अन्त्य हुन्छ, बोर्ड स्थित स्रोतले भनेको छ। यसपटकको संशोधनमा जारी पुँजीको न्यूनतम 20% अर्थात् 100 रुपियाँ अङ्कित दरले हिसाब गर्दा 25 करोड रुपियाँ बराबरले हुन आउने परिमाणको सेयर अनिवार्य रूपमा आईपीओको रूपमा ल्याउनुपर्ने व्यवस्था पनि आउँदैछ। यो थ्रेसहोल्डले पनि आईपीओलाई थप व्यवस्थित गर्ने विश्वास गरिएको छ। पछिल्लो समय कतिपय कमजोर कम्पनीहरूले पनि आईपीओ ल्याउने भन्दै संस्थापक सेयर बिक्रीको धन्दा चलाइरहेका छन्। आईपीओ निष्कासनको आवेदन दिनु अघि नै भित्रभित्रै संस्थापक सेयर प्रिमियममा बिक्री गर्ने र त्यसबाट आम्दानी भएको देखाएर नेटवर्थ उच्च बनाई धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीहरूको संख्या बढ्दो छ। आईपीओको आवेदन आउनु अघि नै बजारमा तीव्र बनेको संस्थापक सेयर बिक्रीको धन्दाको नियन्त्रण सेबनको कार्यक्षेत्रभित्र पर्दैन। यही अप्ठ्यारोका कारण सेबनले चाहेर पनि प्री आईपीओ वा यस्तै नाममा हाल बजारमा भइरहेको संस्थापक सेयर किनबेचको विकृति रोक्न सकिरहेको छैन। हाम्रो सिस्टममा आएर आईपीओको लागि आवेदन दिएका कम्पनीहरूको हकमा हामीले प्री आईपीओको नाममा हुने गलत क्रियाकलाप रोक्न सकौँला, तर राडारमा नआइसकेको कम्पनीमाथि हामीले केही गर्न मिल्दैन, कानुनले दिएन, बोर्डका एक उच्च अधिकारीले भने। त्यसकारण हामीले आईपीओको प्रक्रियामा कडाई गर्न खोजेका हौँ, जसका कारण संस्थापक सेयर किनबेच लगायत आईपीओको नाममा हुने धन्दा बन्द होस्।